विश्रामपछि पुनः स्वागत छ देवचुली समाचारमा। अब बाँकी समाचार। मुटुका बिरामीहरूलाई लक्षित गर्दै विभिन्न सङ्घ संस्थाको आयोजनामा निशुल्क मुटु परीक्षण शिविर सञ्चालन गरिएको छ। चितवन, नवलपुर र तनहुँका विभिन्न 5 स्थानमा सञ्चालन हुने शिविर चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 29बाट सुरुवात गरिएको छ। National Heart and Lungs Society, Heart Fund Nepal, Check Heart Foundation युरोपको आयोजनामा सञ्चालन भएको शिविरमा 5 दिनमा 800 भन्दा बढीको मुटु परीक्षण गरिने स्थानीय आयोजक लायन्स क्लब अफ नारायणघाट बालकुमारीका अध्यक्ष बाल गोपाल चुकेले जानकारी दिनुभयो। शिविरको स्थानीय आयोजकको रूपमा Lions Club of Narayanghat Balkumari, Lions Club of Narayanghat Narayani, Everest बचत तथा ऋण सहकारी संस्था, नारायणी मोटर्स, एबिसी नारायणी मोटर्स प्राली गैँडाकोट, रोट्र्याक्ट क्लब अफ भरतपुर रहेका छन्। सोमबार भरतपुर 29बाट सुरु भएको शिविर 15 गते नवलपुरको गैँडाकोट, 16 गते चितवनको चैनपुर, 17 गते शारदा नगर र 18 गते तनहुँको पुरकोट माविमा हुने बताइएको छ। नेसनल हार्ट एन्ड लङ्स सोसाइटीका सचिव मुटु रोग विशेषज्ञ डाक्टर कौशल तिवारीको नेतृत्वमा स्वदेशी तथा विदेशी गरी 10 जना चिकित्सकहरूले मुटुको चेक परीक्षण गरिरहेका छन्। आर्थिक अवस्था कमजोर भएका समुदायलाई लक्षित गर्दै बसेनी इको सेवा सहितको निशुल्क मुटु परीक्षण शिविर सञ्चालन गरिँदै आएको डाक्टर तिवारीले जानकारी दिनुभयो। एथलेटिक्सका रेफ्री उत्पादन गर्ने उद्देश्यले चितवन जिल्ला एथलेटिक्स सङ्घले भरतपुरमा तालिम सञ्चालन गरेको छ। एथलेटिक्स खेलका खेलाडी तथा खेलकुद शिक्षक गरी 30 जना सहभागी रहेको तालिममा एथलेटिक्सका वरिष्ठ प्रशिक्षक सुनिल नरसिंह राणा तथा नेपाल एथलेटिक्स महासङ्घका पूर्व महासचिव सुनिल राजवंशीले सहजीकरण गर्नुभएको छ। देवचुली समाचारमा अब पालो भएको छ बाइट अफ the डेको। देवचुली समाचारमा बाइट अफ the day पृथक स्तम्भ हामीले शुभारम्भ गरेका छौँ। समसामयिक विषयमा एकजना व्यक्तित्वको धारणालाई समेटेर बाइट अफ the day तयार पार्ने गर्छौँ। आज हामीले तीन तले जिल्ला नवलपुरको पहाडी खण्डका किसानहरूको समस्यालाई प्रस्तुत गरेका छौँ। बौद्धिकाली 6 नरमका अगुवा मिन कुमार सारू मगरको भनाइलाई समेटेर बाइट अफ the day तयार पारेका छौँ। प्रस्तुत छ अबको क्रममा। कम्युनिस्ट सरकारको काम कारवाही लोकतन्त्र विरोधी रहेको भन्दै नेपाल विद्यार्थी सङ्घले सोमबार काठमाडौँमा प्रदर्शन गरेको छ। सर्वसत्तावाद उन्मुख कम्युनिस्ट सरकारले संसदीय व्यवस्थामाथि धावा बोल्न थालेको आरोप लगाउँदै सङ्घले प्रदर्शन गरेको हो। संसदबाट जबरजस्ती राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरेको र गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा जोडिएका अस्पताल खारेज गर्न खोजेको विरोधमा सरकार विरुद्ध आन्दोलन गरिएको नेवी सङ्घले जनाएको छ। सरकारले गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा खुलेका दुई अस्पताल विघटन गर्न खोजेको भन्दै नेपाली कङ्ग्रेसले पनि आज संसद बैठक अवरुद्ध गरेको छ। बैठक सुरु हुने बित्तिकै काङ्ग्रेस सांसदहरूले अनसनबाट उठेर विरोध गरेका थिए, आसनबाट उठेर विरोध गरेका थिए। बैठकमा काङ्ग्रेस सांसदहरूले सरकारले गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा खुलेका दुई अस्पताल विघटन गर्न खोजेको भन्दै आपत्ति जनाए। त्यस्तै उनीहरूले आफूहरूको मुद्दामा सरकार गम्भीर नदेखिएको तर्क गरेका छन्। यस्तै प्रतिनिधि सभामा जबरजस्त रूपमा चिकित्सा शिक्षा विधेयक पारित गरेको भन्दै आपत्ति जनाएका थिए। त्यस्तै डाक्टर केसीको अनसन जारी रहँदा सरकार एकलौटी ढङ्गले विधेयक पारित गर्न लागि परेको आरोप उनीहरूले लगाएका छन्। बैठकमा काङ्ग्रेस सांसद बद्री पाण्डेले पार्टीका पूर्व सभापतिहरू गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाका नाममा स्थापना गर्ने भनिएका दुई अस्पतालबारे मन्त्री परिषदबाटै गठनादेश सम्बन्धी निर्णय नभएसम्म संसद चल्न नदिने बताउनुभयो। प्रतिपक्षले सरकारलाई सकारात्मक सहयोग गर्ने भने पनि सरकारको रवैयाका कारण नै सरकारको विरोध गर्नु परेको उहाँको आरोप छ। बैठकमा पटक पटक राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले बस्न आग्रह गरेका थिए, तर काङ्ग्रेस सांसदहरू भने उठेर विरोध जनाइरहे। त्यसपछि अध्यक्ष तिमिल्सिनाले बैठक 15 मिनेटका लागि स्थगित गरेका थिए।
त्यस्तै 15 मिनेटपछि सुरु भएको बैठक पनि पुनः स्थगित भएको छ। दोस्रो बैठकमा काङ्ग्रेस संसदको विरोधका बावजुद सभा अध्यक्ष गणेश तिमिल्सिनाले प्रतिनिधि सभाबाट पारित चिकित्सा शिक्षा विधेयक टेबल गर्न सचिवलाई अनुमति दिनुभयो। त्यसपछि कङ्ग्रेस सांसदहरू नाराबाजी गर्दै बेल घेराउ गर्न पुगेका थिए। कङ्ग्रेस सांसदहरूको विरोधपछि राष्ट्रिय सभाको बैठक आधा घण्टाको लागि स्थगित गरिएको थियो। नेपाली कङ्ग्रेसको अवरोधका बावजुद राष्ट्रिय सभा बैठकमा राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले स्वीकृत भएको छ। सोमबार राष्ट्रिय सभाको तेस्रो बैठकमा शिक्षा मन्त्री गिरिराज पोखरेललाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। मन्त्री पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पेश गरिरहँदा काङ्ग्रेस सांसदहरूले बेलमा नाराबाजी गरिरहेका थिए। त्यसअघि बैठकमा सांसद राधेश्याम अधिकारीले आज नै वार्ता टोली बनाएर डाक्टर गोविन्द केसीसँग वार्ता गर्नुपर्ने बताउनुभयो। अनसन बसेको लामो समय हुँदा पनि सरकारले कुनै चासो नदेखाएको भन्दै उहाँले तत्काल वार्ता टोली बनाएर वार्ताको वातावरण बनाउन आग्रह गर्नुभयो। त्यस्तै उहाँले सरकारले यसअघि गरेका सहमति कार्यान्वयन गर्नेमा समेत जोड दिनुभयो। उहाँले संसदको मर्यादा कायम राख्न पनि सदनमा विरोध कायम रहने बताउनुभयो। लगत्तै राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाले काङ्ग्रेस सांसदहरूलाई बस्न आग्रह गर्दै काङ्ग्रेस नेताको नाममा स्थापना गर्न लागि अस्पतालका बारे जानकारी गराउन सरकारलाई निर्देशन दिनुभयो। त्यसपछि तिमिल्सिनाले शिक्षा मन्त्री पोखरेललाई राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न समय दिनुभएको थियो। मन्त्री पोखरेलले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पेश गरिरहँदा काङ्ग्रेस सांसदहरूले बेलमा नाराबाजी गर्न पुगेका थिए। बैठकले उक्त विधेयकमाथि संशोधन दर्ता गराउन सक्ने व्यवस्था पनि गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक बिहिबार बस्ने गरी स्थगित गरिएको छ। यिनै समाचारसँगै हामी देवचुली समाचारको अन्त्यमा आइसकेका छौँ। देवचुली समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। कृषि मन्त्री चक्रपाणी खनाललाई गण्डक क्षेत्रका कृषकहरूले 10 बुँदे ज्ञापन पत्र बुझायो। किसानको सबै समस्या समाधान गर्ने मन्त्री खनालको प्रतिबद्धता। स्थानीय सङ्घ संस्थाहरूको अगुवाईमा कावासोती नगर सफाई, फोहोर व्यवस्थापन गर्न जनप्रतिनिधि असफल भएको टिप्पणी। गर्मीको सुरुवातसँगै डेङ्गुबाट जोगिन सचेत रहनुपर्ने चिकित्सकहरूको सुझाव। चितवन रत्ननगरको टोल टोलमा सचेतना गर्दै। र नेपाली कङ्ग्रेसको अवरोधका बावजुद राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रस्ताव स्वीकृत। काङ्ग्रेस सदन र सडक सङ्घर्षमा। देवचुली समाचारबाट सम्पूर्ण युनिटसँगै म केबी राणा बिदा चाहन्छु। मध्य नेपालकै पहिलो र लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सम्पूर्ण सुविधाले सम्पन्न होटल, होटल सितारा रिसोर्ट अब कावासोतीमा। स्वादका पारखीका लागि स्वस्थ सफा पारिवारिक वातावरण भएको दक्ष तथा अनुभवी कुकहरूबाट इन्डियन, चाइनिज, कन्टिनेन्टल, नेपाली खाना र नास्ताका स्वादिष्ट परिकारहरू तयार गरिने। पार्टी, सेमिनार, विवाह आदिका लागि 700 जनासम्म अट्ने भव्य र सुविधा सम्पन्न हल। आरामदायी बासका लागि एसी सहितका सुविधा सम्पन्न रुमहरू, हात्ती सफारी, जीप सफारी, स्विमिङ पुलका साथै पर्याप्त पार्किङको सुविधा सम्पन्न होटल, होटल सितारा रिसोर्ट। सम्पर्क होटल सितारा रिसोर्ट प्राली, रामनगर 9, कावासोती। फोन 078 541 030, mobile 9807512758। Managing director Adarsh Shrestha.